मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदादृष्टा, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशे भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जिह्वाग्रे वसतु तस्य ब्रह्मरूपा सरस्वती।
नमस्कार, म रिजन गौतम, मोक्षदा स्कुलको कक्षा 8बाट। आज म हजुरहरूलाई सरस्वती माताको बारेमा धेरै कुरा भन्न गइरहेको छु। जस्तै विद्या बिना धरती चल्दैन। हामीलाई थाहा नै छ त्रिदेवी भनेको को को हुन् भनेर। धनकी देवी लक्ष्मी भने, शक्तिकी देवी काली भनेर चिन्छौँ र विद्याकी देवी सरस्वती माता भनेर चिन्दै गरेका छौँ। विद्यालय भनेको एउटा विद्या दिने मन्दिर हो। हामीले विद्यालयमा धेरै पहिलेदेखि नै सरस्वती माताको पूजा गर्दै आएका छौँ। विद्यालयमा हामीलाई सबै सर म्याम, शिक्षक शिक्षिकाहरूले धेरै विद्या दिनुहुन्छ। जसले पढ्न चाहनुहुन्छ उहाँले सरस्वती मातालाई पहिलेदेखि पूजा गर्दै आउनुभएको छ। हामीले यदि सरस्वती मातालाई खुसी पार्न सक्यौँ भने हामी सरस्वती माताले हामीलाई विद्वान ज्ञान गुणी सबै दिनुहुन्छ।
सरस्वती माता विद्याकी देवी हुन्। सरस्वती माता विद्याको सबै कुराकी स्रोत हुन्। सरस्वती माताले हामीलाई ज्ञान दिनुहुन्छ। सरस्वती माताको हामीले पूजा गर्नुपर्छ। विद्यालय भनेको विद्या दिने ठाउँ हो, त्यसैले विद्यालयमा हामीले सरस्वती माताको पूजा गर्नुपर्छ।
शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हेर्नुस्, सरस्वती विद्याकी देवी हुन्। धार्मिक मान्यता अनुसार हिन्दू धर्ममा त्रिदेव र त्रिदेवीको अवधारणा छ। जीवन जगत सञ्चालनको लागि हामीलाई चाहिने मुख्य तीनवटा तत्त्व, एउटा ज्ञान, अर्को शक्ति र अर्को सम्पत्ति। शक्ति, ज्ञान र सम्पत्ति तीनटा कुराहरू मुख्यतया जीवन सञ्चालनको लागि आवश्यक पर्ने तत्त्वहरू हुन्। तीमध्ये एउटा तत्त्व कि अधिष्ठात्री देवीको रूपमा हामी सरस्वती मातालाई पूजा आराधना र अर्चना गर्ने गर्दछौँ। त्यस्तै महाकाली शक्तिकी प्रतीक हुन् भने महालक्ष्मी धन सम्पत्तिकी प्रतीक हुन्। त्यसरी त्रिदेव र त्रिदेवीको अवधारणा अन्तर्गत हिन्दू धर्मको परम्परा चल्दै आएको छ र तीमध्ये ज्ञान हरेक मानिसलाई नभई नहुने तत्त्व हो। बिना ज्ञान यो संसार चल्न सक्दैन, जीवन चल्न सक्दैन। जीवन र जगतका हरेक कुराहरू ज्ञानमा आधारित छन् र त्यही ज्ञान प्राप्त गर्नको लागि ज्ञानकी अधिष्ठात्री देवीको पूजा आराधना र अर्चना गर्नु आवश्यक छ। र जसले पवित्र मनले सरस्वती माताको पूजा अर्चना र आराधना गर्छ त्योसँग खुसी भएर सरस्वती माताले वरदान दिन्छन् भन्ने मान्यताका आधारमा हामी सरस्वतीको आराधना पूजा गर्दै आएका छौँ। ज्ञानको समस्त क्षेत्र सरस्वतीले सञ्चालन गर्ने हाम्रो परम्परागत हिन्दू धर्मको मान्यता छ। ज्ञानका जे जति कुराहरू छन्, सङ्गीतका जे जति कुराहरू छन्, शिक्षाका जे जति कुराहरू छन्, विज्ञानका जे जति कुराहरू छन्, विश्व जगतका जे जति कुराहरू छन्, ती सबैको अधिष्ठात्री मुख्य मूल देवताको रूपमा सरस्वतीलाई मानिन्छ। सरस्वतीको पूजा अर्चना र आराधना गर्ने मुख्य दिनको रूपमा चाहिँ श्री पञ्चमीलाई लिइन्छ। यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। हिन्दू मान्यता अनुसार तिथि नक्षत्रका आधारमा वसन्त पञ्चमीकै दिनबाट, यस श्री पञ्चमीकै दिनबाट वसन्त ऋतुको सुरुवात हुने मान्यता भएकाले यसलाई वसन्त पञ्चमी भनिएको हो। र श्री पञ्चमीका दिन यो पवित्र दिनमा कुनै पनि शुभ कर्म गर्नको लागि साइत जुराइरहनु नपर्ने र सरस्वती माताको जन्म भएको पवित्र दिन भएका कारणले गर्दा यसै दिन बालबालिकाहरूलाई अक्षर आरम्भ गराउने, शिक्षाको आरम्भ गराउने, पठन पाठनका कुराहरू सुरु गर्ने परम्परागत जुन संस्कार, जुन चलन छ त्यो अहिले पनि छँदैछ। अहिले हरेक घर परिवारमा श्री पञ्चमीका दिनबाट साना साना तोते बोली बोल्न थालेका साना बच्चाहरूलाई क ख ग चिनाउने, अक्षर चिनाउने, अ आ इ चिनाउने, एबिसिडी चिनाउने, विद्यालयमा भर्ना गर्ने यो जुन शिष्ट परम्परा छ यो पनि यही पवित्र दिन सरस्वतीकै महत्त्व र महिमाले भरिपूर्ण दिन भएकै कारणले गर्दा यो दिनबाट सुरु गर्न थालिएको हो। स्कुल र सरस्वती माता बीचको सम्बन्ध भनेको अन्योन्याश्रित सम्बन्ध हो, नङ र मासुको जस्तै सम्बन्ध हो। हामी स्कुल सञ्चालन गरिरहेका छौँ। स्कुलमा विद्यार्थीहरू आउँछन्, विद्या आर्जन गर्नको लागि आउँछन्। विद्यालयलाई शिक्षाको घर, विद्याको घर, विद्या आलय भन्नुको कारण पनि त्यही हो र प्रत्यक्ष सरस्वती मातासँग यो प्रसङ्ग जोडिएको छ। त्यस कारणले सरस्वती पूजाको दिन श्री पञ्चमी अथवा वसन्त पञ्चमी जे नाम लिए पनि यो पवित्र दिनबाट शिक्षा आरम्भ गराउने जुन चलन हो त्यो चलनलाई अभिभावकवर्गहरूले पनि स्वीकार गर्दै आउनुभएको छ र विद्यालयले पनि यसलाई विशेष पर्व र अवसरको रूपमा ग्रहण गर्दै आएको छ। र यो दिनबाट अक्षर चिनाएका बालबालिकाहरू अत्यन्तै जिज्ञासु, अत्यन्तै बुद्धिमान, विद्वान र ज्ञानवान हुन्छन् भन्ने परम्परागत धार्मिक मान्यता रहँदै आएको छ। र यसकै आधारमा हामीले पनि विद्यालयमा विशेष अवसरका आधारमा विशेष पूजा अर्चना गरेर अक्षरारम्भ गराउने चलन गर्दै आएका छौँ। र हाम्रो विद्यालयले, मोक्षदा स्कुलले पनि सरस्वती पूजाको अवसरमा विशेष छुटसहित विद्यार्थीहरूको भर्ना प्रक्रियालाई अवलम्बन गरेको छ। अभिभावकहरू जो इच्छित भएर आउनुहुन्छ उहाँहरूलाई हामीले सरस्वती माताको विशेष पूजा अर्चना गराउँछौँ अनि बालबालिकालाई अक्षर आरम्भ गराउँछौँ र भर्नाका प्रक्रियाहरू अगाडि बढाउँछौँ। शिक्षा आध्यात्मिक वा वैज्ञानिक, आधुनिक जे भए पनि शिक्षा हो। शिक्षाको कुनै यो आध्यात्मिक, यो वैज्ञानिक र यो आधुनिक भन्ने हुँदैन। ज्ञान जे जति हाम्रा परम्परागत शास्त्रहरूमा उल्लेख भएको छ त्यो ज्ञान नै विज्ञानले नयाँ ढङ्गले प्रस्तुत गरिरहेको छ। तपाईँको महाभारतमा जुन ज्ञान छ त्यो ज्ञान अहिलेको आधुनिक विज्ञानले प्रमाणित गर्न अझै दशौँ बिसौँ वर्ष लाग्छ। महाभारतमा यति धेरै ज्ञान छ, धर्म, अर्थ, काम, मोक्ष सम्पूर्ण ज्ञानहरू त्यहाँ छ, वैज्ञानिक ज्ञान छ। यदि आस्ति यतत्र यन्न आस्ति न तत् क्वचित, यदि कुनै ज्ञान संसारमा छ भने त्यो महाभारतमा छ, यदि संसारमा कुनै ज्ञान छैन भने त्यो महाभारतमा पनि छैन भनेर महाभारतमै लेखिएको छ। यसको अर्थ के हो भने हाम्रा ग्रन्थशास्त्रहरू छन्, वेद, उपनिषद, पुराण, महाभारत, रामायणमा जति ज्ञान छ त्यो ज्ञानलाई नै अहिलेको वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गरेर नयाँ स्वरूपमा प्रस्तुत गरेका हुन्। यस्ता कुराहरू धेरै छन्। जस्तो एउटा उदाहरण ल्याउँ, ग्रहण लाग्ने। धर्मशास्त्रले, ज्योतिषशास्त्रले पात्रोमा वर्षौँ अगाडि यति वर्ष, 5 वर्ष पछाडि यति बजेर यति मिनटमा यो गते यति बजे ग्रहण लाग्छ भनेर पात्रोले हिसाब गरेर ज्योतिषशास्त्रले किटान गरिदिन्छ र वैज्ञानिकहरूले त्यही कुरोलाई आधार मानेर हेर्छन्। त्यो दिन त्यति बजे ठ्याक्क ग्रहण लाग्छ।
वैज्ञानिकहरूले त्यो प्रमाणित पछि गर्छन्। धर्मशास्त्रका ज्योतिषशास्त्रहरूले पहिले नै त्यो कुरालाई प्रमाणित गरिसकेका छन्। भनेपछि ज्ञान त आध्यात्मिकता छ नि, भौतिक नयाँ स्वरूप मात्रै हो। त्यस कारणले मैले भन्न खोजेको कुरो, धेरै लामो उदाहरण दिएर भन्न खोजेको कुरो के हो भने आध्यात्मिक ज्ञान त्यो भाषा मात्रै फरक हो, त्यो संस्कृत भाषामा छ, यो अङ्ग्रेजी भाषामा होला, नेपाली भाषामा होला, अरू भाषामा होला, तर हिन्दू धर्मशास्त्रमा लेखेका जति पनि पुराण शास्त्र इतिहासका कुराहरू छन् ती सबै कुराको नयाँ स्वरूप मात्रै हो हामीले अहिले उपभोग गरेको, त्योभन्दा कुनै नयाँ कुरो गरेका छैनौँ हामीले। यस्ता धेरै कुराहरू छन्। त्यस कारणले आध्यात्मिक शिक्षा बिना अहिलेको वैज्ञानिक शिक्षा पुरा हुनै सक्दैन भन्ने मान्यता राख्छु म त। शुक्लां ब्रह्म विचार सार परमां माद्यं जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ओम सरस्वती नमः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।